जय महाकाल, नमस्ते।
जय महाकाल।
यति बेला हामी सबैजना यहाँनिर उपस्थित भएका छौँ। हाम्रो संस्थाको केन्द्रीय अध्यक्ष श्री लीलानाथ भण्डारीज्यू पनि हुनुहुन्छ, त्यस्तै हाम्रो संस्थाको अन्य पदाधिकारीज्यूहरूको पनि यहाँ उपस्थिति रहेको छ। हामी सम्पूर्णमा एकमुष्ट हाम्रो संस्थाको तर्फबाट जय महाकाल अभिवादन टक्राउन चाहन्छौँ। आज मिति 2081 साल भदौ महिनाको 21 गते शुक्रबारको दिन हाम्रो संस्था जय महाकाल युवा समूहको जन्मदाता संस्थापक अध्यक्ष श्री लीलानाथ भण्डारीज्यूको चाहिँ जन्म उत्सव परेको छ र आज जन्मोत्सवको दिन हामी सम्पूर्ण जय महाकाल युवा समूह परिवारको तर्फबाट चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। जो आज देशभरि 39 भन्दा बढी जिल्लाहरूमा यस संस्थाको स्थापना भइरहँदाखेरि हामीले धेरै आमा बुवाहरूको चाहिँ दुःखमा आज मलम लगाउन सफल भइरहेका छौँ। वास्तवमा यो संस्थाको जन्मदाता जय महाकाल युवा समूहको अध्यक्ष लीलानाथ भण्डारीज्यूले यो संस्थाको परिकल्पना नगरिदिनु भइदिएको भए आज त्यो अभियान अधुरै रहन्थ्यो। आज त्यही आमा बुवाहरूको दुःखमा मलम लगाउने आज कार्यहरू चाहिँ अधुरै रहन्थ्यो। हामी जय महाकाल युवा समूहको सम्पूर्ण सदस्यहरू पनि आज खुसी छौँ। आज आफूलाई भाग्यमानी ठान्दछौँ कि आज चाहिँ हामीले हाम्रा यस्ता नेतृत्व प्राप्त गरेका छौँ जो हामीलाई सदैव मार्गदर्शन गर्नुहुन्छ, सत्यको बाटोमा आज डोर्याउनुहुन्छ। आज सदैव आज दिनदुखीहरूको चाहिँ भावना बुझेर उहाँहरूको चाहिँ हरेक दुःख सुखमा साथ दिनुपर्छ भनेर चाहिँ यसरी हामीलाई चाहिँ जो आशीर्वादहरू आज प्रेरणाहरू हौसला दिनुभएको छ। आज उहाँ 43 वर्षको उमेरमा पनि आज राष्ट्रमा यतिका कामहरू जो आज चाहिँ धेरै आमा बुवाहरूको दुःखमा आँसुमा आज चाहिँ साथ दिने कार्यहरू गरिरहनु भएको अवस्था छ। यो साँच्चै उदाहरणीय कार्य हो, हामी युवाहरूको लागि प्रेरणाको स्रोत हो। भलै हामीलाई जन्म दिने आमा बुबाहरू त आज सबैको आफ्नै हुन्छन्, तर कर्म दिने यो भाग्यमा सबैलाई आज कोही न कोही भइरहेको अवस्था हुन्छ। त्यस्तै जय महाकाल युवा समूह आज युवाहरूलाई चाहिँ सङ्गठित बनाएर एउटा कर्मको बाटोमा देखाउनु हुने हाम्रो संस्थाको अध्यक्षज्यूलाई पनि हामी सम्पूर्ण जय महाकाल युवा समूहको तर्फबाट चाहिँ फेरि पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र जन्मदिनको शुभकामना दिँदै फेरि पनि अध्यक्षज्यूलाई चाहिँ केही दुई शब्द राखिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
जय महाकाल।
जय महाकाल, जय महाकाल।
जय महाकाल। नमस्कार सम्पूर्ण आमा बुवा, दिदीबहिनी र दाजुभाइहरूमा हामी जय महाकाल युवा समूहको तर्फबाट स्वीकार्नुहोस्। जय महाकाल। जय महाकाल। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्ने हाम्रो वेदहरूमा ग्रन्थहरूमा लेखेको हुँदो रहेछ यो मन्त्र। र यो मन्त्र हामीले विचार गरेर हेर्दाखेरि त साँच्चै नै यो जगतमा त सबैजना खुसी हुनुपर्दो रहेछ, सुखी हुनुपर्दो रहेछ र सबैजना भद्र भला आदमी हुनुपर्दो रहेछ। र यी त्यति हुँदा पनि यो धरतीमा आएका आमा बुवाहरूलाई कोही अशक्त छन्, कोही आँखा नदेख्ने छन्, कोही लुलो छन्, कोही लङ्गडो छन्, हो त्यस्ता आमा बुवाहरूको सहारा बन्न चाहिँ सकोस् है भनेर भद्र भला आदमी त्यस्तो होस् भनेर मन्त्रहरूले भनेको छ भने हामीले पनि हो साँच्चै नै यस धरतीमा आइसकेपछि हामी पैसा कमाउने कि हामीले घर कमाउने कि विदेश आफ्नो देश छोडेर विदेश जाने कि भनेर हामी पनि यो अनमोलमा हामी पनि हिँडिरहेका थियौँ। र 76 साल चैत्र 22 गते आउँदाखेरि हामीलाई एउटा यो नेपालमा हामी यही नेपालको छोरा रहेछौँ है, अब हामीले यो देशमा केही न केही गर्नुपर्छ है भन्ने हामीलाई भाव भएर हामीले भोकलाई भोजन प्यासीलाई पानी हामीले सुरुवात गऱ्यौँ। र हामी केही एकदमै निम्न निम्न वर्गका युवाहरू हौँ, किनकि हामी आफै 77 जिल्लाबाट छोडेर यो काठमाडौँमा आएर केही गरी आफू पनि खान्छौँ र आफ्नो जान परिवारलाई पनि सुख खुसी दिन्छौँ। धेरै ठुल्ठुलो घर बनाउन नसके पनि एउटा पानी पर्ने बेलामा टाउकोमा पानी नपरोस् र घाम लाग्ने बेलामा टाउकोमा घाम नलगाओस्, त्यस्तै भए पनि झुप्री भए पनि घर बनाइदिन्छौँ भनेर हामी काठमाडौँ सहरमा हामी पनि कमाउन आएका थियौँ। र हामी कोही सानो ठुलो केही व्यापार गरेर हामी काठमाडौँमा बसिरहेका थियौँ। र 76 साल आएपछि त हामीले सोच्यौँ हामी मात्रै यो दुनियाँमा मान्छे रहेनछौँ, साँच्ची नै हामीलाई त यस्तो अप्ठ्यारो पर्छ भने अब यो अशक्तहरूलाई त के भएको होला भन्ने जब हामीलाई 76 साल चैत्र 22 गतेदेखि 10 गतेदेखि कोरोना लाग्यो, 22 गतेदेखि हामीलाई समाजमा आयो भने हो साँच्ची नै हामी सर्वे भवन्तु सुखिन, सबैको हामीले सुख सोच्नुपर्ने रहेछ भनेर हामी एउटा यो जय महाकाल युवा समूह भोकलाई भोजन प्यासेलाई पानी लिएर हामीले अहिले 39 जिल्लामा पुगाउन सफल भएका छौँ। हामी सम्पूर्ण यहीँबाट हाम्रो टिमले, हामी सम्पूर्ण टिमले भन्न चाहन्छौँ कि जसले सहयोग गर्नुभएको छ, महासचिवले भनिसक्नु भएछ कि 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ साँच्ची नै पैसाले मात्रै सहयोग हुँदैन कि ए मैले यो अभियानलाई चाहिँ राम्रै भन्नुपर्छ है भनेर आएर तपाईँहरूले थाल, गिलास, प्लेट, यहीँ भएको पानीहरू पनि हालिदिनु सक्नुहुन्छ। यो मानवतावादीलाई साँच्ची नै हजुरहरूको आशीर्वाद सम्पूर्ण अहिले जतिले हेरिराख्नु भएको छ, कतिले हेर्नुहुनेछ, उहाँहरूको आशीर्वाद मलाई लाग्छ साँच्ची नै जन्मदिनको लाग्छ भने सर्वे भवन्तु सुखिन हामीले खोजेर यो जय महाकाल युवा टिमले हिँडेका छौँ। सम्पूर्णको साथ, भरोसा, आश सबै चिज हामीले पाऊँ भन्ने यही नै शुभकामना हामी चाहन्छौँ। र सम्पूर्ण देशवासीहरूलाई मेरो जन्मदिन आज पर्न गएकोमा जस्तो भोको नाङ्गो काहीँ हुनुहुन्छ भने एकचोटि हामीलाई जय महाकाल युवा समूह काठमाडौँ नेपाल टोखा सम्झिनु होला। मेरो नम्बर 9841683737 मेरो नम्बर हो। यहाँ अफिसहरूको अफिसियली नम्बरहरू पनि छन्, हाम्रो महासचिवज्यूहरूको नम्बरहरू पनि छ, हो त्यसमा कल गरिदिनु होला। कोही भोको नरहौँ, कोही भोकोले नमरौँ। अबदेखि चाहिँ ए कोही छैन रहेछ है हामीलाई खुवाउने भनी कसैको नेपालीको सोचमा नआओस् भन्दै हामीलाई सम्पर्क गर्नुहोला भन्दै सम्पूर्ण नेपाली बाहिर विदेशमा रहनुभएका छ, यहीँ नेपालमा हुनुहुन्छ, सम्पूर्णको आज तिज पर्व पर्न गएको छ। सम्पूर्णलाई शिव भगवानले मागेको, आफूले चाहेको सुख शान्ति समृद्धि जे जे माग्नुहुन्छ त्यो महाकाल भगवानले पनि र शिव भगवानले पनि दिउन् भन्दै म लीलानाथ भण्डारीको तर्फबाट पनि हजुर सम्पूर्णलाई आशीर्वाद दिँदै आज मेरो पर्न गएको जन्मदिनमा आज साथीभाइले राख्नुभयो, मलाई एकदमै हर्षित र म खुसी भएँ। हो, म आज 43 वर्षको भएछु। 43 वर्षभन्दा पनि धेरै अग्रज अग्रज मान्छेहरू त ठुल्ठुलो निकायमा गएर बस्नुभएको छ। हो, म एउटा 43 वर्षको युवाले यत्रो भाइहरूलाई सम्झाएर अगाडि बढाउन सकिन्छ सत्यको कर्ममा भनी आज म उहाँहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, हजुरहरू त वृद्ध भइसक्नु भएको छ, हजुरहरू त ठुलो मान्छे सबैले नेपालीले चिन्छ, साँच्ची नै ठुलो मान्छे कसलाई भन्छ र ठुलो मान्छे के को लागि हुने हो भनेर यहाँहरूको पनि बुद्धिमा दिमागमा आएर साँच्ची नै यो देशको जति पनि दुःख छ, कष्ट छ, यसलाई पहिले मिलेर सबैले निर्मूल बनाऊ अनि त्यहाँपछि देश आफै बन्छ भन्दै शुभकामना हजुरहरूलाई पनि म दिँदै अग्रज नेताहरूलाई पनि सुध्रिउँ, हामी बनाऊँ, भोलि राम्रो नेपाल भयो भने पो हामी नेपालका ठुलो मान्छे हुन्छौँ। भोलि केही कथम नेपालै छोडेर भाग्नु पर्यो भने हेर्नुहोस् त दुनियाँ देशको हालत हामीले देखिरहेछौँ भने हो त्यस्तो अरू अरू देशको त्यस्तो हालत हाम्रो नेपाललाई नबनाऊ भन्दै मेरा दुई शब्द यहीँ राख्दै फेरि पनि सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट, मेरो जन्मदिन पर्न गएको तर्फबाट फेरि पनि म यहाँहरूलाई जसले जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई फेरि नमन भित्रैदेखि म नमन गर्दै एकचोटि जय महाकाल भन्दै मेरा दुई शब्द यहाँ राख्छु। जय महाकाल।
जय महाकाल।
आयो आयो
महाकाल आयो,
आयो आयो
महाकाल आयो,
आयो आयो
महाकाल आयो।
आलो के काल।
जय शिव महाकाल, हर हर महादेव।
ल सबैले।